नमस्ते, राधे राधे। यो 38 इयर्सको पाम हो है। यसमा चाहिँ एकदमै धेरै लक्की कुराहरू पनि छ, एकदमै धेरै नर्मल कुराहरू पनि छ। कोही आफ्नो पाम हेर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। धेरै कुराहरू मिल्न पनि सक्छ हजुरको। के कस्तो छ त उहाँको भविष्य, उहाँले चाहिँ धेरै कुराहरू सोध्नु भएको छ। उहाँको भविष्य हैन, उहाँको पैसा, जग्गा जमिनको योग हैन, बच्चा बच्चीको योगहरू के कति छ, के कस्तो छ, सम्पूर्ण कुराहरू उहाँले सोध्नु भएको छ। सबै यो कुराहरू सब जति पनि उहाँको ले सोध्नु भएको कुराहरू सबै चाहिँ यो भिडियोमा इन्क्लुडिङ हुनेछ। नछुटाइकन हजुरहरूले पनि हेर्न सक्नुहुनेछ है। अब यहाँनिर सर हेर्दा धनुष आकारले बनेको छ है, एकदमै राम्रो सिधा तथा धनुष आकारले बनेको छ, तर कान्छीवाला टपसम्म पुगेको छैन। यस्तो अवस्थामा एकदमै सोच्न सक्ने क्षमता पावरफुल हुन्छ, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता पनि राम्रो रहने गर्छ हैन। यसमा विशेष गरिकन सोच्न सक्ने क्षमता, याद गर्न सक्ने क्षमता पावरफुल रहे तापनि अकाउन्ट रिलेटेड कुराहरूमा चाहिँ कहीँ न कहीँ, म्यानेजमेन्ट रिलेटेड कुराहरूमा चाहिँ कहीँ न कहीँ डिस्टर्बेन्स आउने योग मैले देख्छु यो हातमा है। यहाँनिर गुरुको औँला झुकेको स्थितिमा देख्न सक्नुहुन्छ। एकदमै धेरै व्यक्तिमा इगो आउने गर्छ र हल्का फुल्का घमण्ड स्वभावको पनि रहने गर्छ यस्तो अवस्थामा। यहाँनिर सानो कोठीको साइन छ, लगभग लगभग तपाईको 40 को वरपरको अराउन्डमा अलिकति आयो भनेपछि फ्यामिलीसँग रिलेसन खराब रहन सक्ने, आफ्नो पार्टनरसँग रिलेसन खराब रहन सक्ने सम्भावना बढी देख्छु मैले। सूर्यको औँला गुरुको औँलाभन्दा एकदमै अग्लो छ। यस्तो अवस्थामा एकदमै धेरै आँटी स्वभावको, रिक्स लिएर काम गर्ने क्षमता भएको क्षमतावान व्यक्ति बनाउँछ व्यक्तिलाई। 1 लाखबाट 2 लाख आउँछ भनेपछि आफ्नो पकेटमा पैसा नभए पनि खोजेर भए पनि उक्त क्षेत्रमा लगानी गर्ने योग बनाउँछ यस्तो अवस्थामा। शनि एकदमै सिधा छ, यसले एकदमै मेहनती स्वभावको बनाउँछ व्यक्तिलाई। कान्छीवाला टपसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुरामा व्यक्तिलाई कमजोर बनाउने गर्छ। अब कुरा के रह्यो, कुनै पनि कार्य रिस्कमा गर्यो भनेपछि डुब्ने खतरा बढिरहन्छ। यदि कसैलाई पैसा दियो या ब्याजे पैसा दियो, सापट्टि पैसा दियो भने पनि उक्त पैसा डुब्न सक्ने खतरा बढिरहन जान्छ पैसाको लोभमा। यो कन्डिसन रहन जान्छ यो हातमा। अब गुलाबी टाइपको हात भन्दा पनि हुन्छ, यसलाई हल्का येल्लो कलरको पनि देखिन्छ कता कता। औँलाहरूभन्दा हतेली लामो छ, तपाईको तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू धेरै रहनेछ। यो हात लेडिज हात हो। यस्तो अवस्थामा लेडिजले काम नगरे तापनि यी कुराहरू सबै आफ्नो हस्बेन्डलाई लागू हुने गर्छ हैन। आफ्नो हस्बेन्डले जोडेको कुराहरू पनि यो हातमा देखिने गर्छ। यदि काम गर्नुहुन्छ भने पनि अझै बेटर रह्यो। सबै कुरा लागू हुन्छ, जीवनमा लागू हुन्छ, हजुरको जीवनमा लागू हुने योग बन्न जान्छ यस्तो अवस्थामा। अब यहाँनिर फ्लेन्सका कुरा गर्नुहुन्छ, बराबर लेभलमा छ, तर टप फ्लेन्स कतै न कतै सानो देखिन्छ। एकदमै क्षमतावान बनाउँछ, एकदमै सोच्न सक्ने थिङ्कर बनाउँछ व्यक्तिलाई, काम पनि त्यस्तै गर्ने योग देखिन्छ, तर कतै न कतै सोचे अनुसारको सफलता प्राप्ति नहुने हो कि भन्ने डर पनि हुन्छ र त्यस्तै हुन जाने स्थिति रहन जान्छ। व्यापार रिलेटेड कुरा गर्नुभयो भने जति काम गर्नुहुन्छ, जति तपाईँले मेहनत गर्नुहुन्छ त्यही अनुसारको सफलता प्राप्ति हुन्छ। अलिकति एजुकेसन सेक्टरमा चाहिँ पढ्दा पढ्दा चाहिँ एकदमै धेरै पढ्ने तर नलेज गेन नहुने कन्डिसन पनि यस्तो अवस्थामा रहन जान्छ। थोरै धेरै नलेज अलिकति धेरै पढ्न पर्ने स्थिति रहन जान्छ यस्ता व्यक्तिहरूमा। शनि पनि ठिक छ, सूर्य पनि ठिक छ, समस्या कुरो रहेन। हात एकदमै यो कस्तो कन्डिसन भन्नुहुन्छ भने सफ्ट खालको हात हैन, एकदमै नरम टाइपको हात छ, सफ्ट वर्क गरेर प्रगति गर्ने देखिन्छ। मैले त सरासर के भन्छु भने यस्तो खालको रेखा भएको व्यक्ति त जुन घरमा जन्मिनुहुन्छ छोरी मान्छे, उक्त घरमा लक सुरु हुन्छ र विवाह पछाडि त्यो घर माइत अलिकति डाउन हुन सक्छ। नेक्स्ट व्यक्ति नजन्मिने अवस्था, नेक्स्ट व्यक्ति यस्तो खालको हात नभएको अवस्थामा यदि माइत पनि डाउन हुन जान्छ र विवाह गरिसकेपछि विवाह गरेको घरमा धन सम्पत्ति आउने योग पनि रहन जान्छ है। यो धेरै कुराहरू म्याटर गर्ने गर्छ, यति हातले त हुँदैन, अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अब यहाँनिरको कोठीको साइनले वान्स टाइम कतै न कतै अड्डा अदालत धाउन पर्ने योग पनि रहन जान्छ, या त आफूले या त फ्यामिलीको कारणले या फ्यामिलीकै धाउन पर्ने योग रहन जान्छ यस्तो अवस्थामा। पार्टनरसिप व्यापार व्यवसाय ठिकठाकै रहन्छ, किनभने यो भाग र यो भाग मैले बराबर कन्डिसनमा देखेको छु। हात एकदमै लाम्चो टाइपको छ पाम, मेहनती अति धेरै बनाउँछ। अब यहाँनिर अरू हेर्नुहुन्छ भनेपछि दुई चारवटा लाइनिङ यहाँनिर पनि छ, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ अति राम्रो रहन जान्छ। यो भाग बढी उठेको छ। यस्तो व्यक्तिहरू महत्त्वाकांक्षी विचारको बढी रहने गर्छ, बुढेसकाल अत्यन्तै राम्रो जाने गर्छ। र यस्तो अवस्थामा जातकको हुन्छ के भन्नुहुन्छ भने एकदमै धेरै सोच्ने खालको, अहिले 1-2 लाख कमाइरहनु भएको छ भने 2-4 करोडको सपना देख्ने, सानो घर छ भने ठुलो घरको सपना देख्ने हैन। अब यस्तो व्यक्तिहरूमा चाहिँ साधनहरू सानो साधन छ भने ठुलो साधनको सपना देख्ने, है, सानोतिनो आँखा लाग्दैन यस्तो कन्डिसनमा। मर्क्युरी त्यति राम्रो छैन भन्दा पनि हुन्छ हैन। मर्करी त्यति राम्रो छैन, टपसम्म पुगेको छैन। यदि टपसम्म पुग्यो भने अति राम्रो रहन्थ्यो, व्यापारमा उन्नति हुन्थ्यो, व्यापारमा लाग्थ्यो व्यक्ति हैन, त्यो कन्डिसन थियो हजुरको, त्यो छैन। अब यहाँनिर यो भाग बढी उठेको छ, बिहान उठ्न अल्छी फिल हुन्छ, जति दिन ढल्दै गयो त्यति एक्टिभ हुँदै जाने योग देखिन्छ। पैसा उठाउने कुरामा, पैसा दिने कुरामा चाहिँ कहिले पनि 12 बजेभन्दा अगाडि नदिनु होला, नउठाउनु होला, राम्रो रहँदैन, त्यस पछाडिको अत्यन्तै राम्रो रहन जान्छ। यो भाग हल्का फुल्का उठेको छ, सानोमा टाउकोमा चोटपटक छ भने तपाईँको 40 वर्षको राउन्डको वरपर तपाईँलाई रिलेसनमा खटपट आउँदैन। यदि तपाईँको टाउकोमा चोटपटक छैन भने हल्का फुल्का तनाव अलिकति क्रिएट हुन सक्ने सम्भावना बढी देख्छु। भित्री मङ्गल ऊर्जावान छ, तपाईँले भनेको कुराहरू घरमा लाग्नुपर्छ, तपाईँले भनेको कुरा घरमा मान्नुपर्छ। अब मान्नुपर्छ भन्दा पनि तपाईँको लागि मान्नुपर्छ, मान्नुपर्छ भन्ने त होइन कि, तर तपाईँले चाहिँ त्यो गराउनुहुन्छ, तपाईँको बढी लाग्ने योग बन्न जान्छ। यहाँनिर सिधा लाइनिङहरू छ, यसले चाहिँ एकदमै धेरै लग्जरी लाइफ्स, गाडी घोडा मोटर प्राप्तिको योगहरू राम्रो रहन जान्छ, समस्या कुरो रहेन। धेरै लग्जरीमा हात पनि नहाल्नु होला, त्यति राम्रो छैन हजुरको लागि। अब बच्चा बच्चीको कुरा गर्नुहुन्छ भने यहाँनिर 3वटा बच्चा बच्चीको योग देखिन्छ। एउटा सानो हाफ लाइन भएको कारणले गर्दाखेरि खेर जाने योग पनि रहन जान्छ। यसको लागि 2वटा बच्चा बच्चीको योग यहाँनिर देख्न सकिन्छ। जो फर्स्ट जन्मेको बच्चा बच्ची हुन्छ उसको प्रगति अत्यन्त राम्रो रहन जान्छ। मैले भनिहालेँ यो भाग बढी उठेको छ, यसको पनि व्याख्या गरिसकेँ। अब यहाँनिर तपाईँको टाउकोसँग सम्बन्धित हैन, माइन्डसँग सम्बन्धित समस्या रहन जान्छ, एन्जाइटीको समस्या, डिप्रेसनको समस्या, टाउको दुख्ने समस्याहरू 25 राउन्डमा, 30 राउन्डमा, 35 राउन्डमा, 40 राउन्डमा यो तपाईँ बच्नुपर्ने हुन्छ यो एरियामा हैन। किनभने कुनै न कुनै समस्या हजुरलाई देखा पर्छ 5-5 वर्षको फरकमा 40 इयर्ससम्म। 40 इयर्सदेखि के छ, 40 इयर्सदेखि तपाईँको एन्जल लाइन सुरु भएको छ, मङ्गल रेखा सुरु भएको छ, जस कारणले गर्दा उतातिर त्यति राम्रो त्यति नराम्रो साइनहरू देख्न सकिँदैन। किनभने यहाँनिरबाट मङ्गल रेखा सुरु भएको छ। तपाईँको साथ, तपाईँको सहयोग, तपाईँको सपोर्ट तपाईँको भगवानले गर्नेछन् है, तपाईँको पैतृक पितृहरूले गर्नेछन्। अत्यन्तै राम्रो, पितृहरूलाई बढी मान्ने गर्नुहोला, राम्रो रहन्छ है। अब नजिकको व्यक्तिको यो 26 देखि 30 को राउन्डमा देखिन्छ, यहाँनिर अलिकति फिक्स एक्ज्याक्ट हुन सकेन। 35मा अलिकति तनावपूर्ण र 40मा तनावपूर्ण, बिरामीको योगहरू अलिकति मन खिन्न रहने योगहरू पनि रहन जान्छ यस्तो अवस्थामा। यहाँनिर ट्रायङ्गलको साइन छ र यहाँनिर यो खालको साइनले गर्दाखेरि कतै कतै सरकारी निकायबाट लाभ प्राप्त गर्ने योग पनि हजुरको हातमा मजाको देखिन्छ। र विशेष गरिकन यहाँनिर यो एप साइनले लगभग लगभग 25, 30, 32 देखि लिएर 35 सम्म हल्का फुल्का डिस्टर्बेन्स या बिरामीको योग या त कतै न कतै केही न केही सर्जरी गर्नुपर्ने स्थिति पनि रहन जान्छ यस्तो अवस्थामा। अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले सानोतिनो फिस साइनको योग यहाँनिर पनि देखिएको छ हजुरको यो एरियामा हैन। यसले बुध एक्टिभ बनाएको छ, तर निर्णय डिसिजन लिने पावर चाहिँ कमजोर रहन्छ, अकाउन्ट रिलेटेड कमजोर रहन्छ, जस कारणले गर्दा बुढा खराब भइहाल्यो हजुरको। अब छ व्यापार गर्ने योग छ, व्यापारको बोलीचाली मिठो छ हैन, मिठो बोलेर मान्छेलाई व्यापारमा लगाउने, मिठो बोलेर सामानहरू बेच्ने योग पनि छ, कतै जानु भने मिठो कुरा गर्ने, क्लाइन्टहरूसँग मिठो बोल्ने, बाहिरको मान्छेसँग मिठो बोल्ने योग छ। तर के गर्ने, अकाउन्ट रिलेटेड कुराहरूले तपाईँलाई कतै न कतै डिस्टर्बेन्स दिएको छ। यस्तो अवस्थामा तपाईँले कान्छौलाको नङ पाल्ने गर्नुलाई राम्रो रहन्छ। यहाँनिर बक्सको साइन बनेको छ, यस्ता व्यक्तिहरूमा रिसर्च क्षेत्रतिर अत्यन्तै राम्रो रहन्छ, या त डक्टरी क्षेत्रतिर पनि राम्रो रहने भयो हैन, त्यो कन्डिसन रहन जान्छ। अनि यहाँनिर बक्सको साइनले चाहिँ विशेष गरिकन तपाईँसँग पैसा नभए पनि बाहिरका मान्छेले तपाईँलाई पैसा छैन भनेर कल्पना नै गर्न सक्दैनन्, त्यो खालको भलाद्मी लेभलको देखिने गर्छन् व्यक्तिहरू। यो फिस साइनहरू सानो सानो फिस साइनहरू छ, यसले विदेशतिर इन्डिकेट गरेको छ, विदेशबाट धन इन्कमको योग अत्यन्तै राम्रो बनाउँछ यसले। यो फिस साइनले तपाईँको वेल्थभन्दा पनि विदेशतिरको पैसाको इन्डिकेट गरेको स्थिति रहन जान्छ, ठिक छ, समस्या कुरो रहेन। अनि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, बोलेको लाग्ने भनेको लाग्ने रहन्छ, आजभोलिको प्रायः सबैको हातमा यो देखिने गर्छ। अनि यहाँनिरको फिस साइनले तपाईँको के अरे यो पैसा रिलेटेड कुराहरूमा अत्यन्तै राम्रो, 40 इयर्स पछाडि त गजब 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 छ हजुरको, राम्रो इन्कमको योग देखिन्छ। यहाँनिर पनि फिस साइन बनेको छ, तपाईँले विशेष गरिकन धर्मकर्मतिर लाग्नुभयो भने अझ राम्रो रहन जान्छ। सिधा सिधा लाइन छ। अब यो केसमा यो खालको केस पऱ्यो भने त अब जित्ने चान्सेस र हार्ने चान्सेस बराबर रहन्छ हजुरको, किनभने ठुलो चौकोटीको साइन होइन, नत्र भने अरू केसेसहरू सानोतिनो केसेसहरूको लागि समस्या रहेन। अब यस्तो अवस्थामा एन्जाइटीको समस्या रहन्छ, तर एकदमै धेरै ट्रायङ्गलको साइन बनेको छ। यस्तो अवस्थामा विदेश सेटलमेन्टको योग पनि रहन्छ। जानुभएको भने या त तपाईँ विदेश हुनुहुन्न भने अरू कुनै फ्यामिलीको विदेश जाने योग रहन्छ या छोराछोरीको योग रहन सक्छ। तर कसरी हो जसरी हो तपाईँको विदेशबाट पैसा चाहिँ आउँछ, समस्या कुरो रहेन। अब सेयर मार्केटमा लगभग लगभग तपाईँको सर्ट टर्म लङ टर्म राम्रै छ, ठिकै छ भन्दा हुन्छ, गर्न सक्नुहुन्छ। लङ टर्म अझ राम्रो छ, सर्ट टर्म पनि ठिक छ हजुरको लागि है। अब यहाँनिर हेर्नुहुन्छ भने 30 देखि 35 भित्रमा पैतृक सम्पत्ति प्राप्ति गर्नुपर्ने हजुरले आफ्नै गाउँ ठाउँ जहाँ जन्मेको ठाउँ त्यसमा। अनि 35 देखि लिएर 40 सम्म राम्रै पैसा कमाउने योग छ, नराम्रो छैन हैन। राम्रो तपाईँको भाग्य नराम्रो चाहिँ होइन है, त्यसमा खर्चको योगहरू छन्, जग्गा जमिन जोड्ने योग दुई तीनचोटि छ हजुरको लाइफमा। र 48 अराउन्डदेखि अत्यन्तै राम्रो पैसा कमाउने योग छ, 46 देखि माथितिर पनि एकदमै राम्रो छ। यो भयो। अब हामी जान्छौँ लाइफ लाइनमा। मैले सरर भनिदिन्छु, पहिले तपाईँलाई बुझाइदिन्छु। यु भनेको अफसुट, अचानक धन प्राप्तिको योग, मैले बुझाएको हजुरलाई अचानक धन प्राप्तिको योग। किनभने जस्तो तपाईँले 10 लाखमा जग्गा जमिन जोड्नु भएको थियो, त्यसको भ्यालु बढेर 50-60 लाखमा बेच्नुभयो, त्यो पनि अचानक धन प्राप्तिको योग, त्यो पनि यु अफसुटमा जान्छ। यो जग्गा जमिन बेच्ने कन्डिसनमा पनि अफसुट भएको ठाउँमा चान्सेस हाई रहन्छ, लट्री पर्ने चान्सेस पनि अफसुटको ठाउँमा आइरहन्छ, प्रमोसनको चान्सेस पनि अफसुटको ठाउँमा आइरहन्छ, बोनसको चान्सेस पनि अफसुटमा आइरहन्छ, जागिर खाने चान्सेस पनि अफसुटमा आइरहन्छ हैन। यो अफसुट, यु भनेको अफसुट है। अनि अरू कुराहरू म भन्दै जान्छु। 21 को राउन्डमा यसलाई म अलिकति जुम गरेँ। 21 को राउन्डमा अफसुट अचानक धन प्राप्तिको योग, 21 को राउन्डमा लभ म्यारिजको योग, प्रस्तावको योग पनि रहन जान्छ, लभै हुन्छ भन्ने चाहिँ होइन है। अनि 23 को राउन्डमा अफसुट अचानक धन प्राप्तिको योग, 23 को राउन्डमा 23 टु 26 को राउन्डमा ट्राभलको योग या हेल्थ इस्यु आउन सक्छ यो एरियामा हजुरको हैन। 25 को राउन्डमा ट्राभलको योग पनि छ, यहाँनिर लभ अफेयर म्यारिजको योग हुन सक्ने चान्सेस 25 को राउन्डमा, अर्थात् 1-1.5 वर्ष तलमाथि रहन्छ सबै डेटमा, त्यो चाहिँ आफूले क्यालकुलेट गर्नुहोला, किनभने यो हस्तरेखा हो, यसमा चाहिँ एकुरेट निकाल्न अलिकति गाह्रो पर्न जान्छ। अनि 25 मा अफसुट अचानक धन प्राप्तिको योग, 26 मा म्यारिडको योग बनाउँछ यसले, अलिकति तलमाथि हुनसक्छ डेटहरू, यो विचार गर्नुहोला। 26 मा ट्राभलको योग बनाउँछ यसले 26 मा। अनि 27 मा ट्राभल एन्ड एक्सपेन्सेसको योग बनाउँछ, ट्राभल एन्ड एक्सपेन्सेसको योग बनाउँछ। 27 मा ट्राभलको योग बनाउँछ, 27 मा यो सरी 27 मा ट्राभलको योग, यसलाई पनि ट्राभल लियो। अनि 27 भनेपछि 30 मा ट्राभल एन्ड एक्सपेन्सेसको योग रहन्छ। अनि 30 मा ट्राभल एन्ड एक्सपेन्सेस भयो, 35 मा एक्सपेन्सेस खर्चको योग हैन, 40 मा एक्सपेन्सेस खर्चको योग, 40 मा अचानक धन प्राप्ति अफसुटको योग, 58 मा ट्राभल एन्ड एक्सपेन्सेसको योग, अनि 45 मा अफसुट अचानक धन प्राप्तिको योग, 48 मा अफसुट अचानक धन प्राप्तिको योग, 48 मा खर्चको योग, 53 मा खर्चको योग, 53 मा खर्चको योग, 54 मा ट्राभलको योग है। अनि तपाईको 58 मा ट्राभल एन्ड एक्सपेन्सेस खर्चको योग र एक्सपेन्सेसको योग, 60 टु 66 को राउन्डमा यहाँनिर ट्रायङ्गल बनेको छ, जग्गा जमिन जोड्ने योग अत्यन्तै राम्रो रहन जान्छ है यस्तो अवस्थामा। अब म भाग्य रेखामा लान्छु हजुरलाई। अब तपाईको विवाह लगभग मैले डेट भनिसकेको छु हजुरको। अब तपाईँ भएपछि तपाईको घरमा सम्पत्ति जोड्ने योग, यो पनि एउटा सम्पत्ति जोड्ने योग हो। अलिकति डिस्टर्बेन्स खालको सम्पत्ति रहन्छ यो सुरुमा जोडेको सम्पत्ति। घर बनाउने योग, जग्गा जमिन जोड्ने योग, लगभग लगभग यो अराउन्डसम्म हजुरको राम्रै रहन्छ। लगभग लगभग यो कहिले भन्नुहुन्छ भनेपछि यो 28 को अराउन्डसम्म राम्रो छ, जग्गा जमिन घर जोड्ने हैन, किन्ने योग छ। अब तपाईको यहाँनिर मैले एउटा अप्सन हजुरको के पाउनुहुन्छ भने 25 देखि लिएर तपाईको 28 सम्ममा लगभग एउटा त कन्फर्म देखिन्छ र अर्को यो लाइनले डिस्टर्बेन्स गरेको छ, हुन पनि सक्छ नहुन पनि सक्छ। अब तपाईले यहाँ यदि किनेको भए यो लोन तिर्नुपर्ने स्थिति पनि रहन जान्छ हल्का फुल्का हजुरको है। 28 देखि लिएर लगभग लगभग 33 सम्म तपाईको त्यति पैसा बचत गर्ने, कमाइ अति राम्रो नराम्रो होइन, पैसा बचत गर्ने यो कमजोर देखिन्छ। अब यहाँनिर 30 मा अफसुट अचानक धन प्राप्तिको योग, 32 भित्रभित्रमा यहाँनिर सानो सानो प्रपर्टी या त केही गाडी घोडा मोटर किन्ने योग पनि देखिन्छ।
अनि त्यस पछाडि यहाँनिर खर्चको योग आयो। यो खर्च तपाईँको 32 को राउन्डमा ठुलो खर्च हुनेछ, 33मा खर्च, 34मा खर्चको योग। अब यहाँनिर 34 देखि लिएर 37 सम्ममा जग्गा जमिन जोड्नुभयो भने यहाँनिर राम्रो रहन्छ, तर त्यति गाह्रो छ जग्गा जमिन जोड्न, त्यति सजिलो चाहिँ छैन। तर तपाईँको 35 देखि यहाँनिर फिस साइन बनेको छ, अर्को हातमा म देखाउँला है। अनि सबैभन्दा राम्रो तपाईँको अब यहाँनिर जब चेन्ज, गाउँ चेन्ज, ठाउँ चेन्ज, कन्ट्री चेन्ज गर्न सक्ने या त केही न केही चेन्ज हुन सक्ने सम्भावना 35 को वरपरको राउन्डमा देख्न सकिन्छ हजुरको। र यहाँनिर 39 को राउन्डमा खर्चको योग रह्यो। त्योदेखि माथितिर अत्यन्तै राम्रो टप लेभल जबसम्म रहनुहुन्छ तबसम्म पैसाको योग हजुरको रहन्छ। 55मा खर्चको योग छ र 48मा खर्चको योग छ है। अब यहाँनिर एफ साइन कहिले छ, अरे सरी फिस साइन कहिले कहिले छ, राम्रो पैसा कमाउने योग म हजुरलाई देखाउँछु। यो त फिस साइन भइहाल्यो नै भइहाल्यो। अब यहाँनिर लगभग लगभग 46, 47 देखि लिएर 55, 56 सम्म अत्यन्तै राम्रो एफ साइन बन्ने, अरे फिस साइन बनेको छ। यो एरियामा राम्रो पैसा कमाउनुहुन्छ, करोडपति बन्ने सपना पनि यसैले दिनेछ हजुरलाई। र यहाँनिर पनि छ हजुरको है, यहाँनिर पनि छ रिसेन्टली, तर एकदम मधुरो छ, फटाकी लिएर नआएको पनि हुनसक्छ हजुरको। यो फिस साइनले पनि लगभग लगभग 34 राउन्डदेखि लिएर 42, 41 राउन्डसम्म राम्रो पैसा कमाउने योग पनि दिन्छ। बिचमा ग्यापिङ छ अलिकति 41 टु 46 को राउन्डमा। तनाव, टेन्सन। अब यहाँनिर खर्चको योग हेर्नुहुन्छ भने यहाँनिर एकदमै ठुलो खर्च। रिसेन्टली तपाईँ 38 इयर्स हुनुभयो होइन, 30 इयर्समा यहाँनिर खर्चको योग छ। 37, 38, 39, 2-3 वर्ष अलिक बढी खर्च हुने योग देखिन्छ यहाँनिर। डिस्टर्बेन्सको कुराहरू पनि छ हजुरको लाइफमा है। अरू त एकदम नर्मल छ। विशेष गरिकन ध्यान दिनुपर्ने खर्चको योग, यहाँनिर खर्चको योग भयो, यो खर्चको योग भयो। मैले तपाईँलाई भनेको खर्चको योगले यो भाग्यरेखामा जति पनि खर्चको योग भनेको छु त्यो अलिक बढी खर्च हुने योग मानिन्छ। अब यो लाइफ लाइनमा भएको खर्च चाहिँ नर्मल मानिन्छ, जो कि उतातिर मैले भनेको थिएँ यो एरियामा होइन। यसलाई चाहिँ लगभग आफ्नो सम्झिन लायक खर्च यति यति भएको थियो, यति यति भएको थियो भन्ने हुन्छ। तर यो अलि बढी जग्गा किन्नलाई पनि खर्च हुनसक्छ, या त सेयर मार्केटमा खर्च हुनसक्छ, या त तपाईँको सुन चाँदी किन्दा पनि खर्च हुनसक्छ। यो एरियाको खर्च यहाँनिर हुनसक्छ। अब त प्रपर्टीको योग भनेको ठाउँमा सुन चाँदी जोडेको योग पनि हजुरको राम्रो रहन सक्छ है। 10 लाख, 15 लाख, 20 लाख तपाईँको कुन स्थितिको लेभल छ त्यो अनुसारको हजुरको थाहा हुने गर्छ है। तर राजयोग प्राप्ति हात हो, एकदमै लक्ष्मीले बास गरेको हातको टेन्सन लिन पर्दैन। अलिकति सन अलिक पर्फेक्ट छैन र मर्क्युरी पर्फेक्ट छैन, यसले चाहिँ अलिकति तपाईँलाई चाहिँ व्यापारतिर अलिकति समस्या उत्पन्न गराउन सक्छ। अरू सब ठिक छ। अब त्यो पनि तपाईँको हात हेरेर मात्र भन्न सकिँदैन। तपाईँको हस्बेन्डको हात छ भने उहाँको हातबाट पनि हामीहरूले चाहिँ विशेष गरिकन धेरै कुराहरू थाहा पाउन सक्छौँ। अब तपाईँको हातमा भएको लक यही नै हो। अरू केही कुरा छुटेको छ भने जानकारी दिनुहुन्छ। तपाईँले धेरै कुराहरू तपाईँको सोचेका कुराहरू सबैले प्राप्ति गर्नुभयो होला भन्ने आश लिएर नमस्ते, राधे राधे।